त फर्केर आउँदाखेरि यस्तो छ हालत। चुप लागेर बस्नु। छिरिसकेको छु गल्लीमा, गल्लीमा सर छिरिसकेको छु अनि पुग्दैछु म। ला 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 ला। यो चाहिँ हजुरलाई पेन्डिङमै रहन्छ कि कला सिस्टरले के गर्न लाग्नुभयो भनेर, के को चाहिँ बिजनेस स्टार्ट गर्न लाग्नु भएछ त ल जान्न चाहनुहुन्छ भने प्लिज हजुरले प्लिज भन्नुहोस्, सेकेन्ड पार्ट चाहियो भने हजुरको जति माग हुन्छ त्यति चाँडै भिडियो आउँछ है त guys. Hello everyone, welcome back to my YouTube channel. हजुर सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू ब्लगमा। साथीहरू आज पनि फेरि मैले न्यू ब्लग लिएर आइसकेको छु। उठेर भर्खरै मुख धोएर अनि त्यसपछि दासँगसँगै कपाल पनि मिलाएको छैन है। फेरि भ्लग बनाउने भनेपछि म फेरि त्यस्तो चाटचुट्ट नक्कल झक्कल पार्ने फेरि बानी नै छैन नि, यस्तो भिडियो बनाउनु लाग्छु अनि यसो टाउकोतिर हेऱ्यो अनि मात्रै याद आउँछ मुखतिर हेर्दाखेरि होइन। मेरो टप पनि हराएछ फेरि कहाँ हो कहाँ। अनि त्यसो साथीहरू हजुर सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि न्यू साथीहरू यदि हजुरहरू भर्खरै मेरो युट्युब च्यानल चाहिँ हेर्दै हुनुहुन्छ भने हजुरहरूले channel subscribe and video like and share गर्न चाहिँ हजुरले नबिर्सिनु होला। आज चाहिँ साथीहरू म एउटा काम स्टार्ट गर्दैछु। आज दुईजना हामी चाहिँ ट्राभल गरेर कहीँ जाँदैछौँ केही कामको स्टार्टको लागि। हजुरहरू सबैजनाले भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला अनि हजुरहरूले माया पनि गरिदिनु होला। आजको दिनसम्म हजुरहरूको छोटो मेरो सानो युट्युब फ्यामिली हुनुहुन्छ तैपनि एकदमै माया र सपोर्ट पाइरहेको छु, एकदमै खुसी लाग्छ। अब आगामी दिनहरूमा पनि हजुरहरू सबैजनाले धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा पनि छ। अनि गाइज हजुरहरूले बाँकी भिडियो चाहिँ अब देख्दै जानुहुन्छ, तर भिडियो भने अलिकति पनि नछुटाएर हेरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला भन्ने आशा गर्दै अब चाहिँ गाइज म खानपिन टाकटुक रेडी गरेर अनि लाग्छु बजारतिर। हजुरहरूलाई म मजाले सबै भिडियोहरू सेयर गर्दै जान्छु, नछुटाएर हेरिदिनु होला भन्ने माया पनि गरिदिनु होला। स्कुटरमा आज चाहिँ स्कुटर बनाएको किन भन्दा सामान राख्न पनि सजिलो हुन्छ नि त, त्यही भएर स्कुटरमा जाँदैछौँ हामी। भिडियो चाहिँ नछुटाएर हेर्नु होला। अब हजुरहरूलाई म कहाँ जाँदैछु भनेर नि मजाले भिडियो देखाउँदै गर्छु, नछुटाएर हेर्नु होला है त यहाँ। ओके, यस्तो जाम छ यतिखेरै फर्किँदा कस्तो हुने हो? कस्तो मान्छे होला हेर्नु न, अर्काको बाइक उठाएर लिएर हिँड्ने कस्तो आनन्द छ बिचरा, कति टेन्सनमा होला।
जाने मान्छेले जान्ने नभएपछि
कता यहाँबाट छिर्ने कि उता छिर्ने कता यसलाई भन। कपडा कपडा लाने उताबाट छिराउने कि के भन।
हुन्छ, त्यहाँनिरबाट छिरौँ न, हो यहीँबाट छिरौँ न। चस्माको लुक पार्किङ पो कहाँ गर्ने?
पार्किङ त किन्ने बाटाहरू भन्ने।
स्कुटी राखेर अनि म चाहिँ सामानको लागि होलसेल खोज्दै हिँडिरहेको छु। फर्स्टमा चाहिँ म जान्छु यता, त्यसपछि म लाग्छु अगाडि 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 होलसेलको खोजीमा छु, जाँदैछु जाँदैछु जाँदैछु। यो चाहिँ सबै कुर्ता सुरुवाल यताउति सबै सेटहरूको दोकानतिर जाँदैछु म चाहिँ। म चाहिँ खासमा कपडाको लागि नै आएको हो गाइस, त्यही भएको भएर कपडा पाउने गल्लीतिरै मात्रै छिरिरहेको छु गाइस म चाहिँ। है त, देख्न सक्नुहुन्छ म चाहिँ छिरिसकेको छु गल्लीमा, गल्लीमा सर छिरिसकेको छु अनि पुग्दैछु म यता। ला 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 ला। सस्तो सस्तो बजारमा म छिरिसकेको छु गाइस। अनि कस्तो भोक लाग्यो जस्तो भइरहेछ क्या, त्यही भएर म चाहिँ यसो दोकान पनि हेरेको खासै पाएन। अनि अब यहाँबाट चाहिँ म ठ्याक्क लाग्छु यतातिर। सर हामी चाहिँ सामान किनेर पनि निक्लिसक्यौँ गाइज। अब बिहानै बजारमा हजुर ल जाममा त फर्केर आउँदाखेरि यस्तो छ हालत, जाम भएर कहिले चाहिँ खुल्छ होला त यो? खासमा के हो बुढो यो? ओके हेर न फेरि मजाले बाटो यहाँ चाहिँ जाम रहेछ। हजुर अँ भने ढिलो भएको बेलामा झन् खासमा के को आन्दोलन गरेको के हो त्यो? राजा? ए ए राजाको इन्ट्री हुँदैछ अरे क्या, त्यही भएर पुरै बाटो जाम भएर अनि घर फर्किने बेलामा त यतिखेर भयो होला। रातै पर्यो रातै पर्यो, पानी पर्न लागिरहेछ एकातिर फेरि। गाह्रो छ भ्लगिङ गर्न नि गाह्रो छ हौ, त्यही पनि म यहाँ अप्ठ्यारो गरी गरी मोबाइल समाएर बसिरहेको छु। गाडीलाई चाहिँ पुरै आउनु नदिएर जाम गराएको छैन, अनि टाढो टाढो जाने मान्छेलाई त गाह्रो पर्छ त फेरि। ओके राजाको इन्ट्री हुँदैछ अरे, त्यही भएको भएर। ओहो यहीँतिर आइपुग्यो त।
ए जान्ला, ए जान्ला, सब जान्ला, किन त्यस्तो खिचाएको?
ओ my God, ल हामीले चाहिँ राजा नै हेर्न नपाउने हो कि क्या? ओहो तरकारी व्यापार छोडेर
राजा बेग जाऊ, राजा हो राजा, किङ is back, king back. यति चोर भाग, यति चोर भाग्यो अब।
कस्तो हँसाएको हो क्या। अरे हानिदिन्छु भने जस्तो गर्छ त। Oh my God. Oh my God. राजाको इन्ट्री हुँदैछ गाइस।
थोरै अगाडि दाइ, थोरै अगाडि गर्नु न।
जानै नदिया हो र।
त्यहाँ हेरेर जाम।
अँ यता राजा हेर्दा हेर्दै हाम्रो घरको राजा त्यही भने घरमा राजा रानी उफ्रेर रोएर हैरान भइसक्यो।
राजा रानी भएको ए सन्चै माग्ला नि तिमीलाई त्यसो डराउँछ तिमी हेर्न छैन।
किन छुट्टेर बसेर लिने भनेर। अयो म चाहिँ अघि किन यस्तो भिड गर्दैछ, पुरै हेलमेटै नलाएर दौडिरहेछ भनेर छक्क भइसक्यो। राजाको इन्ट्रीमा यत्रो धमाका हुँदैछ आज हाम्रो यतातिर चाहिँ। तातो चाट खाएर जाउँ।
खाने हो पछि बस्दा खाने र आएन।
साथीहरू, अनि मैले हिजो भिडियो बनाउँदै बनाउँदै गर्दाखेरि नि रातै पर्यो है फर्केर आउँदाखेरि। अनि मैले हजुरलाई फर्स्टमै सेयर गरेको छु, म जाँदैछु स्मल बिजनेसको लागि मैले स्टार्ट गर्न लागेको छु, हजुरसँग सेयर गर्छु भनेर भनेकै थिएँ होइन। केही छैन, हजुरलाई म सेयर गर्ने नै छु बिस्तारै। हिजोको चाहिँ यो सपिङ थोरै दिन सपिङ गरेर आएको। अनि हिजो फेरि राजा आउने दिन गाइस है, अनि त्यही भएको भएर बाटो चाहिँ एकदमै धेरै भिड भयो नि त, त्यो भएको कारणले चाहिँ अनि कहाँ भिडियो बनाएर बस्नु, हल्का फुल्का त मैले पनि बनाएँ, तर राजालाई देख्छु भनेर कति आँट गरेको है, पुरै जाम जाम। अनि त्यो स्कुटर त राख्ने ठाउँै थिएन, त्यो भएको भएर मैले चाहिँ अनि राजालाई चाहिँ देख्न पाएन, तर भिडियो चाहिँ बनाएको चाहिँ एकदम रमाइलो लाग्यो। जस्तो त्यो टन्न के अरे त्यो नेपालको झन्डाहरू फरफराएर, पहिला पहिला त नेताको जुन जुन छुट्टै छुट्टै खालको त्यो ऊ भएको झन्डा हुन्थ्यो नि त। अनि त्यसपछि हिजो चाहिँ पुरै नेपालको झन्डा मात्रै थियो, अनि कस्तो आनन्द रमाइलो लाग्यो। पहिला पहिला बच्चा बेलामा चाहिँ त्यो जस्तो राजा आउँदाखेरिको त्यो धुनहरू बजेको अनि त्यो फोटोहरू देखिन्थ्यो नि त, अहिलेको जस्तो त कहाँ त्यो भिडियो सिडियो देख्नु होइन। अनि काम चाहिँ अर्कैतिरको लागि गएको, बेलुका फर्केर आउँदाखेरि चाहिँ अलिकति ढिलै भयो नि त, त्यसको बारेमा अलिक त्यति राम्रोसँग जानकारी पनि छैन। अनि म हजुरलाई सेयर चाहिँ गर्छु, तर यो भिडियोमा चाहिँ म सेयर गर्दिनँ, किन भन्दाखेरि साथीहरू स्टार्ट गर्दाखेरि सबै कुरा पब्लिक नै गर्नुपर्छ जस्तो लाग्दैन, किनभने सक्सेस भएन भने नराम्रो लाग्छ नि त। अनि त्यही भएको भएर म चाहिँ हजुरलाई अब नेक्स्ट भिडियोमा मेरो सबै कुरा चाहिँ सक्सेस भइसकेपछि म हजुरहरूलाई सेयर गर्ने नै छु। यो चाहिँ हजुरलाई पेन्डिङमै रहन्छ कि कला सिस्टरले के को बिजनेस स्टार्ट गर्न लाग्नुभयो भनेर हजुरलाई चाहिँ मैले अर्को सेकेन्ड भिडियोमा देखाउने नै छु गाइस। हजुरहरूलाई यति चासो छ मतलब कि ओहो कला श्रेष्ठले, कला दिदीले, कलाजीले के को चाहिँ बिजनेस स्टार्ट गर्न लाग्नु भएछ त, ल जान्न चाहनुहुन्छ भने प्लिज हजुरले प्लिज भन्नुहोस्, सेकेन्ड पार्ट चाहियो भनेर कमेन्ट पनि छोड्नुहोला। र के को बिजनेस गर्न लाग्नुभयो भनेर क्वेसन गरेर हजुरहरूले भिडियोमा कमेन्ट पनि, यो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। हजुरको जति माग हुन्छ त्यति चाँडै भिडियो आउँछ है त गाइज। अनि हजुरहरूलाई म चाहिँ सक्सेस हुन बित्तिकै भनिहाल्छु, कुनै कुनै काम गर्दाखेरि चाहिँ पहिला नै पब्लिक गर्दा अलिकति अनसक्सेस भयो भने नराम्रो लाग्छ नि त, त्यही भएको भएर मैले चाहिँ सेयर गर्न चाहेन। र म भन्छु हजुरहरूलाई अर्को भिडियोमा त अवश्य हजुरहरूलाई म भन्ने नै छु। र साथीहरू न्यू हुनुहुन्छ र फर्स्टचोटि मेरो लाइभ हेर्दै, मेरो लाइभ होइन भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस्त नमस्ते अनि बाई बाई साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नुहोला।